श्री हरि जय श्रीमन्नारायण। आज म कुरो गर्दैछु शरीरका कुन अङ्गमा काेठि हुने मान्छे भाग्यमानी हुन्छ। हाम्रा शरीरमा कोठीहरू हुन्छन्, कसैका काला काेठि, कसैका राता काेठि, कसैका तिल काेठि, कस्तो कस्तो अनेक प्रकारका कोठीहरू हुन्छन्। यी कोठीले पनि हाम्रो विभिन्न प्रकारका सङ्केतहरू दिइरहेका हुन्छन्, हाम्रो शरीरमा भएका ऊर्जाहरूका बारेमा बताइरहेका हुन्छन् र हाम्रो शरीरमा कस्तो काेठि हुँदाखेरि तपाईँको कस्तो सङ्केत हुन्छ त। शरीरका अङ्गमा कसैका नाकको टुप्पामा होला, कसैका आँखामा होला, कसैको गालामा होला, कसैको ओठमा होला, कसैको निधारमा होला, कसैका गर्दनमा होलान्, कसैका कानमा होलान्। यी सबै ठाउँमा भएका कोठीहरूको बारेमा आज चिन्तन चर्चा गरौँ। कहाँ काेठि भएको मान्छे कस्तो हुन्छ भनेर। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि टक्क दबाइदिनु होला र साथमा भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। सल्लाह सुझाव र जिज्ञासा अनि प्रतिक्रिया भएमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। भन्दै भन्दै अब लागौँ विषयवस्तुतर्फ। कहाँ काेठि भएका मान्छे कस्ता हुन्छन् त, विशेष गरी भाग्यमानी व्यक्तिहरूका काेठि कहाँ हुन्छन् भन्ने विषयमा मैले जानकारी गराउनेछु। आँखाबाट सुरु गरौँ। यो आँखामा काेठि हुने व्यक्तिहरू, आँखाको नानीमा काेठि छ भनेदेखि त्यस्ता व्यक्तिहरूको विचार उच्च हुन्छ भनेर भनिन्छ। आँखाको नानीमा काेठि भएका मान्छे भावुक हुन्छन्, सानो सानो कुरामा पनि रुइहाल्ने होइन, अलि भावनामा बगिहाल्ने त्यस्ता हुन्छन्। सामान्यतया आँखामा काेठि हुने मान्छे भावुक हुन्छन् र रुइरहन्छन्। अब कसै कसैले चाहिँ भन्ने गर्नुहुन्छ होइन, आँखामा काेठि हुने मान्छे रुइरहनुपर्छ अरे गुरु भनेर भन्नुहुन्छ, त्यस्तो होइन। तर तपाईँ रुइरहनुहुन्छ कि कुनै अप्ठ्यारो परेर होइन, भावुक, सानो कुरामा पनि चित्त दुखाइहाल्ने, सानो चित्त भएको भन्छ नि, त्यस्तो भावुक स्वभावको हुन्छ भनेर भनिन्छ। परेलामा काेठि छ भनेदेखि त्यस्ता व्यक्तिहरू संवेदनशील हुन्छ भन्छ। दायाँ परेलाको तुलनामा बायाँ परेलामा काेठि हुने मान्छेहरू संवेदनशील हुन्छन् भनेर भनिन्छ। यस्तै नाकमा काेठि छ भने, जसको नाकको यो टुप्पामा काेठि छ भने त्यो चाहिँ के हुन्छ भने नाकैको टुप्पामा नै छ यसको रुस भन्दैन, त्यस्तै एकदम रिसाहा हुन्छ, छिट्टो रिसाउने हुन्छ। नाकको टुप्पामा काेठि भएको मान्छे छिट्टो रिसाउँछ, छिट्टै खुसी भइहाल्छ। यस्तै गरी यस्ता व्यक्तिहरूको उच्च आत्मसम्मान पनि हुन्छ भनेर भनिन्छ। नाकको दायाँपट्टिको भागमा यदि काेठि छ भने यस्ता व्यक्तिहरू मेहनत गरेर अत्यन्तै धेरै मेहनती हुन्छन्, तर पैसा कमाउनको मामलामा चाहिँ मेहनत गरेर धेरै पैसा कमाउँछन् भनेर भनिन्छ। नाकको यस्तो यो दायाँ बायाँ भागमा, यो भागमा दायाँ भागमा यदि काेठि छ भने, दाहिनेपट्टि यदि काेठि जसको नाकको दाहिनेपट्टि छ भने त्यस्ता व्यक्तिहरू पैसा कमाउनमा माहिर हुन्छन्, मेहनत गर्छन्, सङ्घर्षशील हुन्छन् भन्ने सङ्केत हो। टुप्पामा काेठि हुने मान्छे अलि रिसा रिसा खाले हुन्छ, झट्ट रिसाउँछन् भनेर भनिन्छ। छिट्टै सोच्ने, सानो सानो कुराहरू सोचमा पर्ने हुन्छन् र रिसाइहाल्छन् भनेर भनिन्छ। कसैको यो ओठमा काेठि छ भने अब कुरो गरौँ ओठतिर। यदि ओठको माथिल्लो भागमा काेठि भएका व्यक्तिहरू अत्यन्त प्रेमिल स्वभावका हुन्छन्, भोग विलासमा रमाउनेवाला हुन्छन्, अनि यस्तै गरी प्रेम सम्बन्धमा माहिर हुन्छन् भनेर भनिन्छ। यो माथिल्लोपट्टि यदि यो भागमा ओठको यो माथिल्लोपट्टिको भागमा काेठि छ भने त्यस्ता व्यक्तिहरू यस्तै गरी सामानहरू, विलासी सामानहरू रुचाउनेवाला हुन्छन्। अनि महिला भए पुरुषमा, पुरुष भए महिलामा आसक्त हुनेवाला हुन्छन् भनेर भनिन्छ। तल्लोको भागमा काेठि छ यदि ओठको भनेदेखि यस्ता व्यक्तिहरू खानेकुराहरू मन पराउँछन्, मिठो मिठो खाइरहँ होइन, चिजहरू फेरि फेरि खाइरहने, मिठो मिठो खाइरहने भनेर मन पराउँछन्। र काेठि हुने व्यक्तिहरू, मुखमा काेठि हुने व्यक्तिहरू, यस्तो यो तल्लो भागमा काेठि हुने व्यक्तिहरू कलाकारिता क्षेत्रमा छन् भने अब्बल हुन्छन् है। बुझ्दै हुनुहुन्छ नि हजुरले, तल्लो भागमा काेठि हुने मान्छेहरू अब्बल हुन्छन् कलाकारिता क्षेत्रमा भनेर भनिन्छ। यदि कसैको यो मुखमा यो ओठभन्दा बाहिर, यो ओठ त यो भइहाल्यो, योभन्दा बाहिर यो भागमा काेठि छ भनेदेखि जतिवटा हुनसक्छ, कसैको यहाँ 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 हुनसक्छ, त्यस्ता व्यक्तिहरू बोलीको क्षेत्र पक्कड भएका, कलाकारिता क्षेत्र, राजनीति क्षेत्रमा चाहिँ अब्बलता हासिल गर्नेवाला, पत्रकारिता क्षेत्रमा अब्बलता हासिल गर्नेवाला हुन्छन्। फड्याङफुडुङ्ग बोल्ने, मनमा कुविचार कुभावना नराख्ने, कसैसँग रिस द्रोह नगर्ने, मनमा भएको कुरो फ्याट्ट बोलिदिने, सकिगयो, अनि भित्र कालो नभएका त्यस्ता हुन्छन् भनेर भनिन्छ। यदि कानमा कसैको काेठि छ भने त्यस्तो व्यक्तिहरू धनी हुन्छन्, जीवनशैली भव्य हुन्छ भनेर भनिन्छ। खर्च चाहिँ अन्धधुन्द गर्छन् कि पैसा खर्च गर्नमा डराउँदैनन्, अन्धधुन्द पैसा खर्च गर्छन् भनेर भनिन्छ। यस्तै गरी कानको यो पछाडिपट्टि काेठि छ भनेदेखि, यो कानको यहाँ भएको त भनिहालेँ, पछाडिपट्टि काेठि छ भने त्यस्ता व्यक्तिहरू रीतिरिवाज मान्नेवाला होइन, यस्तै गरी उच्च घरानका हुन्छन् भनेर भनिन्छ। गालामा काेठि छ भने तपाईँको कसैको गालामा रातो काेठि छ भने त्यो झन् धेरै शुभ हो भनेर भनिएको छ। गालामा रातो काेठि हुने मान्छे अत्यन्तै भाग्यमानी हुन्छ भनेर भनिन्छ। यदि कालै काेठि छ भने पनि त्यो पनि राम्रै हो र निकै संवेदनशील हुन्छन्, घर परिवारलाई सम्मान गर्नेवाला हुन्छन्, आफ्नै श्रीमतीलाई आफन्तलाई निकै माया गर्छन्। पुरुषको काेठि छ भने, महिलाको काेठि छ भने आफ्ना श्रीमानलाई माया गर्ने हुन्छन्। यस्तै गरी धेरै लामो समयसम्म सुख पाउने, दीर्घ सुख उनीहरूलाई प्राप्त हुन्छ र लामो जीवन बाँच्छन् भनेर भनिन्छ। बायाँ गालामा यदि काेठि छ भने त्यस्ता व्यक्तिहरू अन्तर्मुखी स्वभावका हुन्छन्, केही रिसालु हुन्छन्, झगडालु पनि हुन्छन् भनेर भनिन्छ। धेरै सङ्घर्ष पनि झेल्नु पर्दछ बायाँ गालामा काेठि हुने मान्छे। आफ्नो सन्तानका कारण उनीहरू बुढ्यौलीमा गएर अत्यन्तै खुसी हुन्छन् भनेर बताइएको छ। मुखको वरिपरिको कुरो मैले अघि भनिहालेँ, सम्पन्न हुन्छ, एकदम सज्जन हुन्छन् मुखमा काेठि भएका मान्छे। यस्तै ओठमा काेठि भएका मान्छेहरू ओठको यो अघि यो साइडमा भने यो ओठको ठ्याक्कै बिचमा छ भने त्यसको अर्को पनि अर्थ हुन्छ। ओठको बिचमा काेठि छ भने त्यस्ता व्यक्तिहरू शिक्षामा सङ्घर्ष गर्नेवाला हुन्छन्। प्रष्ट बोल्न भने अलि हिचकिचाउँछन्। यहाँ ओठमा यो भागमा काेठि छ भने यो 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 हेर्नु है, यो भागमा काेठि छ भने अलि हिचकिचाउने स्वभावका हुन्छन् भनेर भनिन्छ। उनीहरूले स्वास्थ्य पनि खराब भइरहन्छ, एकदम तपाईँको समस्याहरू झेलिरहनुपर्छ भनेर भनिन्छ। ओठको टुप्पामा काेठि भएका व्यक्तिहरू आफ्नो भाषणले मन्त्रमुग्ध बनाउन सक्नेवाला हुन्छन् भनेर भनिन्छ। बुद्धिमान हुन्छन्, कूटनीतिज्ञ हुन्छन्। यस्ता व्यक्तिहरूलाई मिठो खान मनपर्छ ओठको टुप्पामा काेठि हुने व्यक्तिहरू। कसैको घाँटीमा काेठि छ भनेदेखि यो भागमा यसरी पछाडिपट्टि यो घाँटीको पछाडिपट्टि काेठि छ भने रिसालु प्रवृत्तिका हुन्छन् भनेर भनिन्छ। अनि यस्तै गरी सामाजिक काममा भने एकदम धेरै लाग्नेवाला, घाँटीको अगाडि काेठि छ भने यस्ता व्यक्तिहरू स्वरका धनी, कलाका धनी हुन्छन्। गायन क्षेत्रमा, कलाकारिता क्षेत्रमा यिनीहरूलाई राम्रो हुन्छ भनेर भनिन्छ। अनि यस्तै गरी राम्रो प्रेम पार्टनर प्राप्त गर्छन्। काँधमा कसैको काेठि छ भने त्यस्ता व्यक्तिहरू बलवान, साहसी हुन्छन् भनेर भनिन्छ। अनि कुनै पनि काम थालेपछि काम फत्ते नगरी छोड्दैनन् भनेर भनिन्छ। पाखुरामा काेठि छ भने, यदि दाहिने पाखुरामा काेठि छ भनेदेखि प्रतिष्ठित बुद्धिमान हुन्छन् भनेर भनिन्छ। उच्च आदर सम्मान प्राप्त गर्नेवाला हुन्छन्। बायाँ पाखुरामा काेठि छ भनेदेखि आफ्ना कुरा कहिल्यै पनि अन्कनाउँदैनन्, आफ्ना कुरा भन्नमा नहिचकिचाइ भन्नेवाला हुन्छन् भनेदेखि कहिलेकाहीँ उनीहरूको सम्बन्धमा पनि यसले असर पार्छ है। फडङ फडङ बोल्ने, आफ्ना कुरा भन्न नहिचकिचाउने हुँदाखेरि। कुइनामा यदि कसैको काेठि छ भने यो विद्वत्ताको सूचक हो भनेर भनिन्छ। यस्तो व्यक्तिहरू विद्वान हुन्छ भनेर भनिन्छ। हातमा काेठि भएका व्यक्तिहरू, जसको यो हातमा काेठि हुन्छ त्यस्तो व्यक्तिहरू बुद्धिमान हुन्छन्। त्यसमध्ये पनि यो हत्केलामा काेठि छ भने यस्ता व्यक्तिहरू बलवान हुन्छन्। दायाँ हत्केलामा छ भने धनवान हुन्छन्, बायाँ हत्केलामा छ भने खर्चिला हुन्छन् भनेर भनिन्छ। र अर्को कुरो तपाईँको यस्तो गरेर चट्ट मुठी पार्दाखेरि काेठि यो हत्केलाभित्र लुक्छ, हत्केलामा छ यति भागमा र काेठि चाहिँ हत्केलाभित्र लुक्छ भने त्यो त अत्यन्तै धेरै धनी हुन्छ भनेर भनिएको छ भनेदेखि व्यवहार कुशल हुन्छन्। अनि यस्तै गरी बायाँ हात हत्केलामा काेठि हुने मान्छे भने केही कन्जुस हुन्छन् भनेर बताइएको छ। औँलामा जसको काेठि छ त्यस्ता व्यक्तिहरू कार्यकुशल, काम गर्नमा अत्यन्तै माहिर हुन्छन्, व्यवहार कुशल हुन्छन्, न्यायप्रेमी हुन्छन् भनेर भनेको छ। छातीमा काेठि हुनु भनेको शुभ मानिन्छ। यस्ता पुरुषहरू भाग्यमानी हुन्छन् भनेर बताइएको छ छातीमा काेठि हुने व्यक्तिहरू। अनि यस्तै गरी शिथिलता भने उसलाई अलि छाइरहन्छ भनेर भनिन्छ। छातीको बायाँतर्फ यदि काेठि छ भने त्यस्तो व्यक्तिहरूलाई असहयोग भइरहन्छ, अरू मानिसहरूबाट असहयोग भइरहन्छ भनेर भनिन्छ। छातीको बिचमा यदि काेठि छ कसैको भनेदेखि सुखी जीवन प्राप्त हुन्छन्, सुख प्राप्त हुन्छ भनेर भनिन्छ। यदि महिलाको छातीमा काेठि छ भने उनीहरू सौभाग्यशाली हुन्छन् भनेर बताइएको छ। खुट्टामा काेठि छ भने यस्ता व्यक्तिहरू तपाईँको अत्यधिक यात्रा गर्नेवाला हुन्छन्। धेरै ठाउँमा यात्राका क्रममा अथवा चाहिँ कार्यको क्रममा यात्रा गरिरहनुपर्छ, एक ठाउँमा बस्दैनन् भनेर भनिन्छ। अनि खुट्टामा काेठि हुने व्यक्तिहरू धन खर्च पनि अनावश्यक धन खर्च उनीहरूको भइरहन्छ भनेर भनिन्छ जसको खुट्टामा काेठि हुन्छ। यस्तै गरी अब निधारतिर जाउँ हामीले। तपाईँको निधारमा यदि कसैको काेठि छ भने, निधारको यो मध्य भागमा काेठि छ भने त्यस्तो व्यक्तिहरूको प्रेमको निशानी भनेर भनिन्छ। प्रेम अत्यन्तै धेरै प्रेम प्राप्त गर्छन्। निधार ठुलो छ र यसको दाहिनेतर्फ काेठि छ भने यसलाई धन आर्जन गर्ने सूचक हो भनेर भनिन्छ। निधारको यो दाहिनेपट्टि काेठि हुने मान्छेहरू धन धेरै कमाउँछन् भन्ने सङ्केत हो भनेदेखि यस्ता व्यक्तिहरू समाजमा नाम दाम कमाएका हुन्छन्। निधारको दाहिनेपट्टि काेठि हुने व्यक्तिहरू, यी व्यक्तिहरूले अरूलाई पनि सहयोग गर्छन् र भगवानप्रति पनि आस्थावान हुन्छन्। निधारको दाहिनेको काेठीले कुनै विशेष कुरामा निपुणता दनाउँछ। जसको निधारको दाहिनेपट्टि काेठि छ त्यो व्यक्ति चाहिँ देख्ने बित्तिकै यो केही न केही गुणले युक्त छ। मान्छे गुणले त हुन्छन्, तर यो चाहिँ विशेष गुणले युक्त छ भन्ने बुझ्नुपर्दछ। तर यो देब्रेपट्टि कोठी कसैको हुन्छ भने यो फजुल खर्च गर्छ यसले भन्ने बुझ्नुपर्छ। कसैको निधारको यो देब्रेपट्टि कोठी यो ठिक बिचमा जाने, यहाँबाट देब्रेपट्टि हेऱ्यो भने यो अलिक खर्चिलो मान्छे रहेछ, फजुल खर्च हुन्छ भन्ने बुझ्नुपर्छ। दाहिनेपट्टि छ भने यसमा कुनै न कुनै राम्रो गुण छ भन्ने बुझ्नुपर्दछ। यस्तै गरी तपाईँको निधारको सबैभन्दा माथिपट्टि यहाँनिर कोठी छ भने त्यस्तो व्यक्ति धनको वृद्धि गराउनेवाला हुन्छ भनेर भनिन्छ। दाहिनेपट्टि कोठी छ भने घोर उसलाई चाहिँ थोरै निराशाहरू आउन सक्छ भनेर भनिन्छ। यो माथि यो टपमा यहाँ कपालको छेउमा यहाँनिर कोठी छ भने अलि निराशावादी सोचको हुन्छ, निराशा छाइरहन्छ भनेर भनिन्छ। यदि आँखी भुइँमा कोठी छ भने अब यहाँ जाउँ आँखी भुइँतर्फ, दुवै आँखी भुइँमा कोठी भएका व्यक्तिहरू यात्राशील हुन्छन् भनेर भनिन्छ। आँखी भौँको बिचमा यदि कसैको कोठी छ भनेदेखि त्यस्तो व्यक्तिहरू नेतृत्व गर्न सक्ने क्षमता भएको, राजनीतिक क्षेत्रमा लाग्यो भने अब्बलता हासिल गर्छ, सरकारी जागिरमा गयो भने पनि अब्बल हासिल गर्छ भन्ने व्यक्ति हो। समाजमा नाम र दाम दुवै कमाउँछन् भनेर भनिन्छ। आँखी भुइँको दाहिनेपट्टि कोठी छ, यो आँखी भुइँको यो दाहिनेपट्टि कोठी छ भने दाम्पत्य जीवनमा सङ्घर्ष हुन्छ, खटपट भइरहन्छ, श्रीमान श्रीमतीबीच दाम्पत्य जीवन त्यति राम्रो हुँदैन भन्ने सङ्केत हो। दायाँ आँखी भुइँमा कोठी भए चाँडै विवाह हुन्छ भन्ने सङ्केत हो। र यस्ता व्यक्तिहरू भाग्यमानी पनि हुन्छन् भनेर भनिन्छ। आफ्नी अनि जसको दाहिने आँखी भुइँमा यो दाहिने आँखी भुइँमा यो भागमा दाहिनेपट्टि कोठी छ भने त्यस्ता व्यक्तिहरूको विवाह पनि चाँडो हुन्छ र श्रीमतीको नाममा कुनै पनि लगानी गर्छ भने त्यसले धेरै कमाउँछ भन्ने सङ्केत हो भनेर बताइएको छ। यस्तै यस्तै धेरै कोठीहरूको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। हजुरलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भो।